हेलो सेवा नमस्कार, मेरो नुयाङ भिलेज भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ आज फेरि पनि यो हाम्रो फोङ्लामा बनेको घरमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ थोरै हाम्रो काम बाँकी थियो, छानो लाउनु पर्ने, त्यही भएको कारणले म चाहिँ हिजो यहाँ आइपुगेको छु। र हिजो चाहिँ हाम्रो काम अलिकति यहाँ भएन, यसो प्राविधिक गडबड भएर। र आज चाहिँ हामी निरन्तर फेरि यहाँ काम गरिरहेछौँ। अब श्रमदाताहरू पनि आइराख्नु भएको छ सघाउने आज। र आज चाहिँ हामीले यो काम लगभग सक्ने कोसिस गर्नेछौँ, भएन भने भोलि बिहानसम्म चाहिँ सक्नेछौँ। र हाम्रो तल पनि रिम्चीमा पनि निरन्तर काम भइरहेकै छ र उहाँ पनि श्रमदाताहरूले धेरै सहयोग गरिराख्नु भएको छ। ल म तपाईँहरूलाई आज चाहिँ के के काम हुन्छ म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखाउनेछु। मेरो भिडियोहरू चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र पुरै मेरो भिडियो चाहिँ हेरिदिनु होला। धन्यवाद।
के नडराई बाक्लो पार्नु त्यो डराइ गर्ने के दल्नुपर्छ, त्यो त मजाले दल्नुपर्छ, यसरी घोट्नुपर्छ।
यहाँ हाम्रो दिदी चाहिँ यहाँ माथि, हाम्रो दिदीभन्दा पनि भाउजू यहाँ हेर्न आउनु भएको थिएन अरे, छिमेकमा कस्तो घर बनाऊ भनेर आज हेर्न आउनु भएको छ, यसो हेर्नु हुँदैछ। ल आज मौसम एकदम राम्रो छ है। हाम्रो यो फोङ्लातिर चाहिँ यस्तो छ, यसो हेर्नु चिराइतो पुरै यस्तो राम्रो छ यो चिराइतो। अब यो चाहिँ यसपालि नै अब मङ्सिर पुसतिर चाहिँ बेच्ने हुन्छ यहाँ चाहिँ। ल हेर्नु, यहाँ चाहिँ आज हाम्रो छिमेकमा चाहिँ घर बन्दै गरेको घर छिमेकमा चाहिँ सुँगुर पनि काटेको छ भन्ने चाहिँ मैले सुनेँ। त्यही भएर चाहिँ म चाहिँ त्यता जाँदैछु। यसो अलिअलि मासु पाएँ भने भरे यसो हाम्रो श्रमदान गर्ने श्रमदाताहरूलाई चाहिँ खाजा दिनु पऱ्यो भने म पनि यहाँ जाँदैछु, 1-2 केजी मासु। यस्तो छ है चिराइतो, ल हेर्नु। अहिले हाम्रो चाहिँ प्रसिद्ध छ चिराइतो अलैँची, एकदम सबै यहाँको बासिन्दाले कृषकले चाहिँ रोपिराख्नु भएको छ।
घरकोले पहिला चाहिँ
मेन मान्छे हो ऊ काट्ने सुँगुर ढाल्ने। कोबा पनि लिन आउनुभयो मासु?
एक केजी म लानु भनेको पुग्दैन भने
मासु पुग्यो कति केजी भयो जम्मा?
मासु
हिसाबै भएको छैन।
अनि अस्ति 60 केजी छ भन्दा त उसले तिग्रे भाइले त
60 त पुग्दैन।
मेरो पनि नाम चढ्यो।
होइन सोनिया बसेको छैन।
10 केजी पुग्छ भन्दा त नि हिजो तिग्रे भाइले त।
त्यो
3 केजी त दिनु न, खाजा दिनुपर्ने क्या आज।
त्यो त दिउँ मैले नि त्यही भन्छु।
अझ त्यो त छुट्याइदिने यहाँबाट।
आज तपाईँले खाजा खिलाउने होला कि बरु पुगेन भने हामी चाहिँ होस्।
म त अझै पुग्यो भने तल पनि लगेर दिनु पऱ्यो भन्दै थिएँ। मेन चाहिँ को हो, भान्जा हो?
कति छ बाँकी तल कहाँ कति छ बाँकी?
मेन नै हो। ओ हजुर, भोलि पर्सिमा सकिन्छ होला तल पनि, छाउनु मात्रै तल पनि।
झर्नु भनेको भ्याइएन हौ एक दिन।
यो मासुको धनी चाहिँ को हो?
अनि बोलाउनु यता भन्नु न।
बुहारी नानी हो।
मौसम भान्जा कति?
राम्रो राम्रो। अनि सुँगुर चाहिँ 45 केजीको, गफ चाहिँ 60 केजीको दिने त होइन
अलि मिलेन कुरो यहाँ कस्तो भयो?
तिग्रे भाइले।
तर अघि हेर्दा त ठुलो थियो।
ल यो चाहिँ चोचेको मासु है।
एउटा उको लागि अनि प्रकाशलाई पनि 2 केजी होला। अनि अर्को को छ? ओ राजु बुढो,
अर्को पाठा छ भने काटिहाल्दा भयो त, पुगेन भने होइन के छ त?
पाठा चाहिँ तल्लो घरमा छ होला।
लु हानिदिउँ पाठा पाठा।
यहाँ छ त एक वर्षको पाठा, एक वर्ष पुगेको यत्रो छ।
8 केजी, 8 केजी भयो ल।
होइन त उता दियौ क्या, बरु म यता उता गर्ने अरे कि
ए 8 केजी,
उता त बाख्रा खान्छ, बाख्रा काटेको अरे त।
लाङ्छ नि जो बनाएको छ रहेछ।
8 केजी भइसक्यो ऊ बुढोको नाममा।
बुढोको नाम आफू चाहिँ यता रित्तो बसेर हुन्छ।
होइन पुगिसक्यो।
कसरी पुग्यो? बरु म यतातिर मिलाएर 1 किलो 2 किलो लगिदिन्छु, सोमलाई 3 किलो, उता जिजारको मासु त काट्दैन क्या त्यसमा।
यता
उयो 3 किलो खै म उनिदिन्छु यहाँ अनि बाजेहरू।
लानु बरु म
अनि मासु खाँदैन खाँदैन भन्छ त, अनि मासु ए नपुगेर
बरु 2 किलो
3 केजी यहाँ भरे यो खाजा दिनु पऱ्यो क्या।
सेरेमाइलालाई 2 राखिदिउँ है त।
हात काटेको छ बा चार नै खान्छ उसले त।
यो सेरेमाइलालाई नि भयो।
यता मासु मलाई मात्रै दिएर हुँदैन हौ साथी, तिमीले लैजाऊ।
हिजो अनिन्दोले पनि होला नि।
कहाँबाट फोन आयो भन्छु म चाहिँ हेर्छु त अनुहारभरि
बुढो मान्छेको यसमा सिर्का आउँदैछ र त म त।
हेलो हेलो, यस्तो पो रहेछ यहाँ घर त म पसेको थिएन। खाना बनायो यहाँ हाम्रो लागि, खाइहाल्छ नि।
हजुर हजुर, यस्तो खानुहुन्छ होइन को सबैले? ए
यहाँ पुरै मासु पाक्दैछ है 3 जनाको लागि।
हामी जाँदा त कान्छा आइसक्नु भएको थियो, त लगाइसक्नु भएको थियो।
यो चाहिँ फोङ्लाबाट देखिएको सावा गाउँ। यो चाहिँ यस्तो छ र क्लियर। यो चाहिँ तल रोड, यता यो देखिएको फलाटे 2 3 4 5 6 6 गरेको छ अहिले फलाटेमा चाहिँ। यता सट्ट देखिएको चाहिँ यो मानेटोल, मानेटोलदेखि यता उता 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 पाङखाङ, पाङखाङ यता तलतिर बाजे, तिम्मा रिमचिङ, यता देखेको छिनामाको अन्नपूर्ण। ल यस्तो देखेँ आज 10 बजेको टाइममा चाहिँ हाम्रो गाउँ। यो चाहिँ मेरो घर है, ठक्क। त्यता झुन्डाइदिनु उतो हाँगामा।
कति वर्षको हो यो? दुई?
2 वर्ष त होइन होला, मासु त नि खतरा बढेको है, 45 केजी। मैले पनि पहिला यस्तै पाल्थेँ हौ, 2 वर्षमा 35।
बिसटाको घर पाल्दै पाल्दै आएको घरमा ल्याइपठाएको छु।
यो 20टा भन्नाले को हो?
त्यही त बिसटा घरमा
ए पाल्छ है त्यहाँ पनि।
होइन, म बस्छ नि त पहिले।
ए
प्रकाशले कति भन हो, खोइ भनिराखेर जानु नि हो, जाँदा पनि यार।
ल हाम्रो घर चाहिँ नाङ्गै भयो आज, लाज लागिरहेछ घरलाई पनि। हेर्नु लु, आज छाना माथि छाउनुको लागि चाहिँ हामीले यो यहाँ लगभग 12-13 दिन अगाडि चाहिँ हामीले यो तिरपालले चाहिँ छाएको थियौँ। आज चाहिँ अब यसलाई चाहिँ फुकाइसक्यो। मिस्त्रीज्यूहरू पनि आइसक्नु भएको छ, तर खाना खान जानुभएको छ। लगभग भोलि चाहिँ 10-12 बजीसम्म सकिन्छ होला। यहाँ सकेपछि लगातार रिन्चुवा गएर फेरि यस्तै काम छ। लगभग 3 दिनमा चाहिँ सक्ने भन्ने योजना छ, सकिन्छ होला लगभग। के छ भान्जा, ठिक छ? हाम्रो भान्जा चाहिँ दार्चुलामा पनि गएर लगभग 11 दिन चाहिँ श्रमदान गरेर फर्केको हो। जेन्जी युवा सबभन्दा कलिलो उमेरको हाम्रो सागर भान्जा जेन्जी, जस उहाँ गएर राम्रै काम डटफट गरेर फर्केको लगभग 1 महिना भइसक्यो। यस्तो चाहिँ मौसम पानी अलिअलि परिरहेको छ तिमीतिर चाहिँ, यता चाहिँ परेको छैन। अब पर्सिदेखि त नयाँ घरमा सर्ने भयो त हाम्रो यहाँ निर्मला हाम्रो भान्जी बुहारी पनि। कस्तो लागिरहेछ त?
मलाई त राम्रै लागेछ मामा।
अनि किन अघि चाहिँ कराएको त अनि?
घर मामा चाहिँ नकर, मामाले पनि कोही कोही बेला त देख्नु नि त।
मामाको अगाडि किन कराएको त अनि? हेलो भान्जा, वीरकुमार भान्जा, के छ, ठिक छ?
ठिकै छ मामा।
अब भोलि सकेर पर्सिदेखि त सर्नुपर्छ है ल। खाटमा माथि यताउता अब
अब हस पनि छैन ल परे।
लता लर होस् भन्नुहोस् त नि होइन, यो भनेको अर्ग्यानिक हो। अब मैले चाहिँ यहाँ तपाईँहरूलाई यति यतिको ऊ के अरे डसना म्याट आउँछ, डसना आउँछ, तन्ना आउँछ, सिरानी आउँछ, कपडा पनि आउँछ नयाँ।
2 इन्चको
2 इन्चको त अब 2 इन्चको त कहाँ हुन्छ र डसना, अलिक मोटै हो नि।
तपाईँलाई देखाएको चाहिँ क्या, त्यत्तिको थियो क्या।
अनि सबै कुरा नयाँ, भाँडाकुँडा त छ नि होइन? कुकर छ कि छैन?
कुकर चाहिँ छैन नि मामा, तर कुकर चाहिँ म चाहिँ चाहिँदैन त मामा।
हो,
डर लाग्छ।
के ल्याउनु त ऊ कुकर चाहिँ के हुन्छ अरे?
कुकर चाहिँ मलाई बरु लाटा कुकर चाहिँ किनिदिनु मामाले, किनिदिनुहुन्छ भने।
लाटा कुकर भने कस्तो हुन्छ फेरि? कुकर पनि लाटा र बाठा हुन्छ,
अँ हुन्छ त, सिठी हुने खालको चाहिँ होइन मामा मलाई चाहिँ।
सिठी नहुने पनि हुन्छ
अँ सिठी नहुने खालको चाहिँ,
हो र? कस्तो हुन्छ र त्यो चाहिँ? त्यसो भने उसले दिन्छ नि त माटोको भाँडा होइन? हो त।
त्यो सिठी खालको चाहिँ म चाहिँ मन पर्दैन।
कस्तो भने कुकर चाहिँ सिक्किसी गर्छ र अनि
अनि सिठी लाग्छ नि त नि मामा रहेछ त।
यो घरको धनी हाम्रो निर्मला राईलाई चाहिँ सिठी लाग्ने कुकर चाहिँ डर लाग्छ अरे, सिठी नलाग्ने खालको अरे।
लाटा कुकर भन्छ।
छ त्यहाँ दुईवटा रहेछ, पुग्छ होला आज त। ल हाम्रो छ्याबुङ हाम्रो भाइ पनि, उहाँ चाहिँ हाम्रो जीवन सुधारको टिचर पनि हुनुहुन्छ।
शिव दाइले
उहाँ भाइले चाहिँ धेरै सहयोग गर्नुभएको छ, सधैँ पनि खाजा नास्ता हर कुरा सहयोग गर्नु। फेरि आज पनि श्रमदान साथै उहाँले चाहिँ खाजा पनि लिएर हामीलाई एकदम साथ सहयोग गरिराख्नु भएको छ। अझै हाम्रो श्रमदाता चाहिँ आउँदै हुनुहुन्छ उकालो ओह्रालो। को मान्छे हो? पान्डरा ए होइन पर्छ।
हो त्यही त।
दिदीलाई कस्तो लागिरहेछ?
मलाई पनि राम्रै छ है भाइ, मलाई पनि।
ए, अनि यो घर बनाउन सहयोग गर्नुहुने हाम्रो सोम दाजुदेखि लिएर अरू सबै सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैले सहयोग नै गरेर आउनै भएको छ सबैजना।
सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
म त एकदम राम्रो भनेर भन्ने नि म त।
ए, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भन्नु ल, भन्नु।
विशेष धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद म दिन चाहिने छु त म।
हस्, हुन्छ।
के छ सुनकुमार चाहिँ?
भन।
अब नयाँ घरमा त तिमी त 2-3 दिनमा सर्दैछौ त, नयाँ घरमा बस्नु मन लागेको छ कि छैन? छ। कता लुके कता? नयाँ घरमा बस्नु रहर लागेको छ कि छैन? हो, खुसी छौ? म नयाँ लुगा ओढ्ने पनि नयाँ, ओछ्याउने पनि नयाँ, सिरान पनि नयाँ ल्याइदिन्छु नि, हुन्छ? हात खुट्टा धुनुपर्छ, लुगा धुनुपर्छ सुत्ने बेलामा हात खुट्टा होइन नधुई त ओछ्यानमा बस्नु हुँदैन। ल ल पानी पऱ्यो है, पानी पऱ्यो, कामै गर्नु दिएन।
वाचिङ एकजना यहाँ माथि हेर्न कति त्यसो त आउनु जान कति हुन्छ ए दाइ त,
बल्ल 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 बल्ल
ए म त
ए दाइ त, ए दाइ त,
यस्तो व्यवस्था गरौँ।
आउने जाने कति हुँदो रहेछ कति हुँदो रहेछ।
एकजना 200 जना हुन्छ, तपाईँले त ए दाइ त
हाम्रो 200 जना पुग्छ है। अब
भिज्यो पुरै।
एकैछिनमा मेरोमा त आउँछ।
एकैछिन पर्खिनुहोस् है, पर्खिनुहोस्, धैर्य मात्रै गर्नु।
यहाँ हाम्रो काका हुनुहुन्छ, यता भन्छ, यता हाम्रो मिस्त्री भाइ।
हल्ला नभए त कहाँ हुन्छ त।
एकजना बोकेर परेर है डिस्टर्ब गऱ्यो, यसरी आराम गराइछ।
पानी पऱ्यो, डिस्टर्ब गर्यो।
पानी पर्यो असिना झर्यो।
मैले सकिदिएँ, काम गरिदिएँ।
ल आजको हाम्रो खाजा चाहिँ
हो
बिचौली व्यापारीहरूलाई नि त हामीलाई
चोचे छ है, बङ्गुर सुँगुर
हो त्यही त
अब सम्बन्धित ठेकदार आए पो है।
हो।
कामै नगरी खाजा खाने बेला भयो।
बिचौलीले त हाम्रो यहाँ गरेको त।
के पकाएको थियो यो पुस्दो के हो?
जाउँ न हामी, टेबल चार्ज छैन त, हामी जाउँ।
त्यसले गर्दाखेरि बढायो भने
हो
थेट माथि पखाल ल्याउनु।
राम्रै ठेकदार आउँछ क्या।
हो 500 पुऱ्याइदिउँ है दाजु, 500
हौ। सागर सागर हो
हुँदैन 500 के
होइन बिचौलीले होइन
ल हाम्रो
हो त धोइलौ न,
यहाँ पुरा हाम्रो चाहिँ
दिदीले दिइहाल्छ। मासु यता बाहिर जाँदैछ भविन दाई।
यस्तो चाहिँ हाम्रो यता सोल्टी भविन भाइ, यता हाम्रो भाइ दैवराजले चाहिँ यहाँ मासु काटेर चाहिँ आज टक्क हामी
भविन दाईको नि काटाइ चाहिँ नहुने हो। खाने भान्सा बसेर
फुरनदाना चिउरासँग चाहिँ हामी आज यो 3 केजी मासु खाने हो।
मासु खाने हो। खै पोली खानु पऱ्यो एउटा।
नछेल्दैन अहिले भरे यसले।
नखानु न, मासु नखानु न, नछेल्नु न।
यो मान्छेले त धुवा पारेर
श्रमदाताहरूले खानु भनेर पठाइदिएपछि के गर्नु?
अनि
क्युआरमा होइन नि,
भन्छ के कामै भन्ने अहिले त किन गाली गर्छ, किन गाली खान्छ, पैसा आउँछ नि त फट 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 फट।
क्युआरमा उठाएर खाइस् भन्नु चाहिँ कति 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 दिएको छस् भन्ने हो होइन?
उसले त खाँदा सेतो खाने हो।
त्यो त खाँदिनँ।
हेलो, जय माटो जय देश मित्रहरू।
ल अब चाहिँ काम सुरु भयो। लु यता हाम्रो इन्जिनियर साहब।
हाम्रो चाहिँ यहाँनिर आजको लागि एकदम श्रमदाताहरूले पठाइदिनु भएको मासु छ, सुँगुरको 6 इन्च बोसो भएको।
नचलाइदिनु न त्यसमा।
ल आज चाहिँ हाम्रो नयाँ नयाँ खेतालाहरू आउनु भएको छ सघाउनु। यहाँ अब यो चोचेलाई चाहिँ यहाँ झ्याप्प लगाएर यहाँ पकाएर चाहिँ खानु।
झ्याप्लेको बुढी भन्नु न। झ्याप्पै लगाएर हौ।
झ्यापुले होइन झ्यापाई, ए झ्यापुलेको बुढी हाम्रो काकी, झ्याप्पै भनेको झ्यापुले भनेको होइन। कस्तो म चिनेको छु त, त्यही भएर त मैले काकी भनेको त। ल यहाँ
अनि अलैँची त बरु यो झेप्ले काकाको घर यतापट्टि पो दामी हुन्छ जस्तो छ हौ।
के हुन्छ के गर्ने दिमाग
राम्रो त्यस्तो ट्र्याक्टरमा डल्लो भेटायो भने चाहिँ नि
ल अब हाम्रो चाहिँ पानी रहेला जस्तो हाम्रो ठाउँमा चाहिँ अब काम होला होला जस्तो छ है।
हामी
दाजै कतिखेर पुग्नुभयो?
पल्लो पाखा त्यो बारी।
त्यो पल्लो हाङको बिरुवा हो त्यो
ल मौसम चाहिँ अलिकति रोकिएको अवस्था छ। हामी चाहिँ काममा अब ट्याप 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 गर्दै हामी चाहिँ कामतिर लाग्यो। आज चाहिँ हामीलाई एकदम मौसमले चाहिँ धोका दिएको अवस्था। सीमा ठ्यास्ने
होइन बोलेको थिएन
के छ राङमाङको डेट?
होइन, के बोलेको छ र त्यस्तो भिडियोमा?
के छ राङमाङको डेट? ओ सुनकुमार, ल यता चाहिँ हाम्रो चाहिँ यो झ्याल दुईवटा अनि ढोका एउटा बनाउनु पर्ने भएर चाहिँ यहाँ हाम्रो चाहिँ काम भइरहेछ। ल ल अब हाम्रो चाहिँ काम सुरु भयो।
यस्तो बिजोग बनाएको छ है हामीलाई चाहिँ पानीले। हेर्नु ल, आज पुरै टिनसिन लगाएर ऊ भत्केछ यार, एक ठाउँ भत्केछ नि हौ। ऊ भित्ता
त्यहाँबाट पानी पस्छ नि त।
होइन, पसेछ भन्दा नि
अब चाँगर भान्जा नै माथि हो, सानो माथि फुर्तिलो।
ऊ अगाडि
म त
काम चाहिँ धमाधम भइरहेछ है। आज चाहिँ एउटा ढोका र एउटा दुईवटा झ्याल बनाउनु पर्ने छ। योलाई यो अग्लो भोला अलिक होचो बनाउनु पर्छ होला हौ है। यो यहाँ र यहाँ खम्बा गाड्नुपर्छ होला हौ। यहाँ एउटा, त्यहाँ एउटा।
यो त माथि भित्तैमा गर्नु माथि भित्तामा गाडो ठिक होला नि खम्बा नि।
हजुर के हो, यहाँ गाडिदिँदा हुन्छ। यो चाहिँ अब त्यति भत्काएर यहाँ बस्ने बनाउने त्यो अनुसारको इस्टिमेट छ। काम चाहिँ अब हाम्रो द्रुत गतिमा हुन थाल्यो है। मौसमले धेरै नै धोका दियो।
साथीहरूलाई त पोल्दैन कि के हो यार, काम नै पोल्दैन छ त अनि।
पोल्छ होला पुरा। श्रमदानको लागि हाम्रो सोल्टी पनि पुरा जोस भरेर आउनुभएको छ। यहाँ सुनकुमार घर साउजी
तपाईँले पनि एउटा मल्ल थाहा उनीहरूले पनि हो।
झोलामा बस।
होइन, यहाँ बाहिरै थियो।
बाहिरै निकालेको
एउटाको हरायो टाउको,
कता गएको त?
उ त्यहाँ छ त एउटा टाउको तल्लो पानी।
त्यो कोदालीमा कोदालीबाट
ए कोदाली
यो त
तातो छ है दाजु, त्यो छिको पर्छ है। यहाँ के छ नि त
त्यसको चाहिँ रहेछ
यसको पनि होइन त।
यसलाई अनि उयो गरिदिनु है।
यो
हो त मुनिबाट गर्नु त हो त पल्लो हो यसको।
यसलाई
त्यो त पल्लोकै हो, पल्लोकै नै हो,
हो
अघि यो चाहिँ अर्कोको पऱ्यो कि के हो?
होइन
यसकै
होइन, त्यही
ठिकै नै हो, मिलाएरै गर्नुभयो।
जस्तो थियो। हो त्यही रहेछ हौ,
यसको यही रहेछ हौ,
त्यही नै हो, त्यो कुचिएर गएको कि।
त्यही नै हो।
कोदाली वेल्डिङ कसको अब 500-500 ल्याउँदा भइगयो नि है।
योको चाहिँ अर्कैको रहेछ यो चाहिँ।
त्यो चाहिँ मिल्दैन।
500 लिँदा भइगयो नि। भोसु जाँदा अरू 600 होला गाडीभाडा होइन, आउँदा जाँदा 1200 खर्च होला।
आउँदा 600 1200 500-500।
होसुमा फेरि भाडा पनि दिनु पर्यो।
ल आज चाहिँ असार 32 गते हाम्रो चाहिँ यो अस्ति अलिकति प्राविधिक कारणले गर्दाखेरि हामीले चाहिँ यो घर चाहिँ छाउन चाहिँ अलिकति टाइम लागेको थियो र आज चाहिँ हामीले यो काम यहाँ गरिरहेका छौँ। यसका लागि चाहिँ आज हाम्रो 13 जना श्रमदाताहरू सहभागी हुनुभएको छ र आज खाजा चाहिँ हाम्रो छ्याबुङ बाली राई खम्बुखा निवासी, उहाँले चाहिँ खाजा एक जम्बु डिउ र एक झोला बिस्कुट लिएर सहयोग गरिदिनु भएको छ र सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ आज तल रिम्चिङमा बन्दै गरेको घरमा चाहिँ म उपस्थित हुन सकिनँ मौसमको कारणले र यहाँ पनि थोरै काम भएको कारणले। लु सम्पूर्णमा धन्यवाद। हाम्रो चाहिँ खाजा खाएर काम अब धमाधम भइरहेछ है।
ल दुइटालाई गाँठो पारेर हाल्नु त एकैचोटि।
मौसमले चाहिँ साथ दिइरहेछ थोरै थोरै, अहिलेसम्म पानी परेर चाहिँ अलिकति ल बल्ल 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 मौसम खुलेर अब चाहिँ काम सुरु हुँदैछ। अलिकति यो फेरि भोल्टेज पनि कम भएको कारण चाहिँ काम गर्नुपर्ने अलिकति ढिलो भइरहेछ है। दुःख सुख हुने रहेछ नि त।
यति भन्दा के उडाउँदैन, उडाउँदैन नि।
फेरि त्यता वाल लाउनु पर्यो होला।
ए 3 तलासम्म काटेर हालिदिनुपर्छ।
अलिकति हाइटै भयो त्यो भए पनि ठिकै छ।
3 तलासम्म काटेर लाउँदा पनि नि भइगयो त नि।
हेर्नु यसो गर्दा हुन्छ यसले त। भोलि पर्सि यहाँ सिलिङ लाउनु ठिक्क छ त।
हुन्छ पनि। अब यो थाउना पहिला यसलाई आइहाल्छ नि उपाय होइन।
हाम्रो ओ भाइ, सानो भाइ, यहाँ यो जोडेको छैन।
ढोका सक्यो झ्याल कि एउटा बाँकी? ल काम धमाधम हुँदैछ है। अलिकति हामीलाई चाहिँ योले धोका दियो। साइला आलुको दह्रो फलो कि क्या हो?
अब अहिले पो त्यतिकै पछि भाइहरू भनिहाल्छ नि के अरे।
तरिका घाम लागेको त।
यहाँ त अब काम गऱ्यो भने बिहान त ल्याउनुपर्छ नि, फलाम सिलिङ लाउनु काठको लाउनु पऱ्यो।
काठको त मैले चाहिँ भन्नु खोजेको नि उहाँहरूले बिस्तारै लाउनुहुन्छ कि त्यसबाट नि छानो खाएर बनाउने। अनि पनि लिएको कलर पनि त्यो कलर चाहिँ बरु यो पखालेर लाउँदै गर्नुपर्छ होला है अब।
छ।
केमा हौ?
ढोका।
होस् न, सुकोस् न। ए लु, ए ससुराल जाने हो? लु त मलाई त ससुराल पनि टाढा छ जानु पनि। लु लु, ससुरालमा मेजबान खानुपर्ने भयो। हजुर। ए भयो त्यहाँ अर्को फेरि।
यताको लागि त फलाम दिएको छैन नि, काठको होला नि त यता त। फलाम पऱ्यो नि।
ल काम चाहिँ यसरी हुँदैछ यहाँ हेर्नु है।
त्यहाँ इन्टु फालिदिनु फाल्नु।
मैले त तानेको
तान्नु तान्नु, निकै तान्नुपर्छ। भयो कि दबाएर हात लाउनु त हुँदैन।
पुरानो।
ए धेर भयो नि, 5 mm मात्रै थियो त्यो नि, यहाँको ठाउँ बढेको छ। यहाँनिर चाहिँ कति भने 55 भयो।
फेरि लादिएर
55 भनेपछि त बढाउनु परेछ।
अब हाम्रो चाहिँ एउटा झ्याल मात्रै बनाउनु बाँकी छ, सब कुरो बनिसक्यो।
यहाँ 59 सेन्टी।
ल मौसम चाहिँ एकदम राम्रो भएको छ यहाँ। अझै त्यो खम्बा चाहिँ यस्तो फर्काउनु भनेको उद्भवै फर्काइदिएछ त। ल आज चाहिँ हाम्रो काम चाहिँ अब लगभग
म घर बनाउनु गएको छु।
सक्न सक्न आँटेको छ है। यो ऊ खतम गर नि साङ्गेनलाई यत्रो भनेको साङ्गेनले यो बिगारेको। ल आज चाहिँ हाम्रो काम यति नै। अब भोलि चाहिँ लगभग बिहानदेखि गऱ्यो भने 3-4 घन्टामा चाहिँ सक्नेछौँ। अझै पनि यहाँ वेल्डिङ गर्नेछौँ हामी चाहिँ। ल आजको लागि उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाता साथै हाम्रो खाजाको लागि सहयोग गर्नुहुने सहयोगीदाताहरूमा धेरै धेरै धन्यवाद। र आज चाहिँ मेरो भिडियो यति नै। तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला।